एकजना मेरो मित्रले सोध्नु भएको रहेछ, दशै तिहार बिश्वासीहरूले किन मनाउदैन? मेरो प्रिय मित्रहरू, यो सिम्पल क्वेसनको छोटो आन्सर म दिन चाहन्छु। दशै तिहार भनेको सेक्रिफाइस अथवा बलिदान, बलि गर्ने, पूजा गर्ने अनि रगत चढाउनेदेखि लिएर विभिन्न, एउटा मात्रै नभएर विभिन्न हिन्दूहरूले मानेका भगवानहरू, देवी देवताहरूलाई पूजा गर्ने समय हो। जस्तै दशैँमा दुर्गालाई पूजा गर्छ र अरू विभिन्नलाई पनि पूजा गर्छ, अनि फेरि तिहारमा लक्ष्मीलाई पूजा गर्छ, अनि विभिन्न काग कुकुरहरूलाई चाहिँ पूजा गर्छ। सो हामी विश्वासीहरूले चाहिँ एउटा मात्रै परमेश्वरलाई हामी मान्छौँ, अनि जो सृष्टिकर्ता हो। अब नम्बर वानमा विश्वासीहरूले यो दशै तिहार मान्नु साथ परमेश्वरको पहिलो आज्ञा तोडिन्छ। पहिलो आज्ञा भनेको के छ? परमेश्वरले भन्नुभयो, म भन्दा अरू कोही पनि परमेश्वर छैन, म भन्दा अरू कुनै परमेश्वरलाई चाहिँ तैँले नमान्नु। एक्सोडस 20को 3देखि लिएर 5सम्म तपाईँले पढ्नुहुन्छ भने त्यहाँनिर पाउनुहुनेछ। सो बेसिकली 10 आज्ञा, परमेश्वरले दिनुभएको 10 आज्ञाको पहिलो कमान्डमेन्ट तपाईँले तोड्नुहुन्छ, अनि त्यसको मतलब हो तपाईँ विश्वासी हुनुहुन्न। तर यहाँनिर अविश्वासी दाजुभाइ दिदीबहिनीहरू अथवा हिन्दू धर्म मान्ने दाजुभाइहरूलाई पनि हामीले अफेन्ड गर्नु खोजेको होइन। तर मैले के भन्दैछु भनेदेखि पवित्र बाइबलमा रहेको परमेश्वरको आज्ञा के छ, मैले त्यो मात्रै भनिरहेको छु। त्यसैले तपाईँहरूलाई मैले प्रस्थान 20को 3देखि 5सम्मको वचनमा तपाईँले पढ्नु पाउनुहुन्छ, किन तपाईँले चाहिँ यो पूजा आजा गर्ने, सेक्रिफाइस बलि गर्ने कुरामा चाहिँ तपाईँ टेक पार्ट गर्नुहुन्न अथवा सहभागी हुनुहुन्न। अनि अर्को कुरा, यो जसले तपाईँहरूले गर्नुहुँदैछ त्यसको लागि हामीले विरोध पनि होइन। मैले भन्नु खोजेको एउटा मात्रै कुरा छ, पवित्र बाइबलमा सृष्टिकर्ता एउटा हुनुहुन्छ, अनि उहाँले नै भन्नुभयो म बाहेक अरू कुनै परमेश्वर छैन। त्यही कारणले गर्दाखेरि हामी त्यही आज्ञा पालन गर्नुपर्ने कारणले हामीले मान्न सक्दैनौँ। अनि यो तपाईँ हिन्दूमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि धर्म लम्बीहरूले आफ्नो आफ्नो बुझाइ के छ, तपाईँहरूको के लेखिएको छ, अनि त्यो अनुसार तपाईँहरूले गर्नुहुन्छ। तर हामी विश्वासीहरूको लागि चाहिँ पवित्र बाइबलले जे भन्छ अनि त्यो हामी गर्छौँ, अनि त्यो आज्ञा पालन गर्दाखेरि मात्रै हामी क्रिस्चियन बन्छौँ। अनि अर्को कुरा, धेरै हिन्दूमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले अनि कतिपटक चाहिँ यस्तो कुरा पनि भनिरहेका हामी पाउँछौँ, विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ बोलाएर हिन्दू जस्तै नै अनि विभिन्न प्रकारका रिचुअलहरू गर्न लाउने अनि बोलाउने अनि यस्तो प्रकारको गर्नुपर्छ भन्ने कुराहरू गरेको पनि हामी पाउँछौँ। तर मेरो प्रिय मित्रहरू, तपाईँले के गर्नुहुँदैछ, के भन्नुहुँदैछ, तपाईँ यदि यो वर्गमा पर्नुहुन्छ भने तपाईँले गर्नुभएको विचार र भनाइ, तपाईँले के भन्नुहुँदैछ त्यो तपाईँलाई नै थाहा छैन। यदि तपाईँ हिन्दू हुँ भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले क्रिस्चियनलाई पनि त्यही गर्नु लाउनुहुन्छ, अरू जति पनि मुस्लिमहरूलाई पनि त्यही गर्नु लाउनुहुन्छ, अनि सबै मिक्स माक्स गरेर चाहिँ सबै मिलेर चाहिँ तपाईँले चाहिँ पूजा आजा गर्ने, अनि क्रिस्चियनको पनि जे गर्नुपर्ने त्यो पनि त्यहीँ गर्ने, अनि अरू धर्मावलम्बीको पनि जे गर्नुपर्ने त्यहीँ गर्ने हो भनेदेखि तपाईँ हिन्दू नै भएन नि। त्यही कारणले गर्दाखेरि तपाईँले के भन्नुहुँदैछ, के गर्नुहुँदैछ त्यसमा पनि ध्यान दिनुहोला हिन्दू मित्रहरू अथवा कुनै पनि धर्मावलम्बी तपाईँहरू हुनुहुन्छ। आफ्नो परमेश्वरले, तपाईँको परमेश्वरले के भनेको छ, के बुझ्नु भएको छ, तपाईँको धार्मिक पुस्तकहरूमा के लेखिएको छ त्यो अनुसार तपाईँले गर्नुहुन्छ होला, ठिक छ, त्यो गर्नुहोस्, हामी केही पनि भन्नु छैन। तर मैले भन्नु खोजेको एउटा मात्रै कुरा छ, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले जुन प्रश्न गर्नुभएको थियो किन मान्दैन भनेर, अनि कारण चाहिँ त्यही हो, हाम्रो परमेश्वर एउटा हुनुहुन्छ अनि उहाँ त्यही परमेश्वरले भन्नुभयो, मलाई मान्नु, म बाहेक अरू कुनै पनि परमेश्वर छैन, एउटा मात्रै सृष्टिकर्ता हुनुहुन्छ। उहाँले दिएको आज्ञा प्रस्थान 20:3 देखि लिएर 5 सम्म तपाईँले हेर्नुभयो भनेदेखि प्रष्ट थाहा पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी दुवै पक्ष अथवा विभिन्न धर्महरू जहाँ जहाँ जसरी तपाईँहरूले मनाउनुहुन्छ, अनि तपाईँहरूलाई मैले अफेन्ड गर्नु खोजेको होइन, तर यो प्रश्न चाहिँ हिन्दू पक्षबाट अथवा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूबाट पनि उठ्ने गरेको कारणले गर्दाखेरि यसलाई प्रश्न बनाइदिएको मात्रै हो। तर एउटा कुरा म तपाईँलाई क्लियर गर्न चाहन्छु, तपाईँ हामी छिमेकी अथवा एउटै परिवारमा हामीले यो आफ्नो आफ्नो धार्मिक सेलिब्रेसनहरू गर्दै गर्दाखेरि एक आपसमा पाहुन जानुहोस्, खाने पिउनको लागि के खानु के पिउनु, त्यो लिमिट परमेश्वरले जुन दिनुभएको आज्ञाभित्र रहेर तपाईँले खान पिउन तपाईँले सक्नुहुन्छ अनि साथीभाइहरूलाई भेटघाट गर्न सक्नुहुन्छ। किनभने हामी सामाजिक प्राणी हौँ अनि समाजमा बस्छौँ, अनि त्यो कारणले गर्दाखेरि हामीले खान पिउनमा प्रब्लम छैन। तर जुन पूजा आजा रिचुअलहरू जुनमा चाहिँ हामी पार्टेक गर्न सक्दैनौँ, किनभनेदेखि त्यो तपाईँहरूले गर्नुभएको परमेश्वरको धर्मकर्म हो, तर हाम्रो परमेश्वर एउटा हुनुहुन्छ अनि उहाँको आज्ञा पालन गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि जुनै पनि धर्मावलम्बीहरू हुनुहुन्छ, नो अफेन्ड, तपाईँहरू नरिसाउनुहोस्। तपाईँहरूले पनि तपाईँहरूको धर्म कर्ममा जे जस्तो बुझ्नुभएको छ त्यही अनुसार गर्नुहुन्छ। तर हाम्रो विश्वासीहरूको क्रिस्चियनहरूको चाहिँ हामी एउटा परमेश्वरलाई मात्रै मान्छौँ अनि उहाँको आज्ञा छ अनि उहाँको आज्ञामा जे छ त्यो मात्रै पालन गर्छौँ। God bless you. Jay Masih.